यहाँ सम्पूर्ण साथीहरूलाई म नमस्ते भन्न चाहन्छु। ओके, सो लक्ष्मण थापा यहाँ सरले भन्नुभएको छ, हेलो दाई, युट्युबको भिडियो हेर्दा किन विज्ञापन आउँछ, ब्लक गर्न मिल्दैन? के छ भन्दाखेरि तपाईँको आफ्नो मोबाइलमा चाहिँ एन्ड्रोइड मोबाइलमा कुनै विज्ञापन आयो भने त्यो रोक्नको लागि हामी चाहिँ तपाईँहरूलाई आइडिया दिन्छौँ, तर चाहिँ युट्युबको एड्स चाहिँ पक्कै पनि रोक्न सकिँदैन। युट्युबमा त एड्स आउनुपर्छ नै, किन भन्दाखेरि युट्युबरहरूले यति मेहनत गरेर भिडियो बनाउनुहुन्छ, भिडियो राख्नुहुन्छ र त्यो भिडियोमा चाहिँ एड्स आएन भने त्यो मेहनतको फल चाहिँ लिन नै मिल्दैन। त्यसै कारणले गर्दाखेरि म एकदमै हर्टली सरी भन्न चाहन्छु कि युट्युब जुन भिडियोमा एड्सहरू आइरहेको छ त्यो पक्कै पनि रोक्न मिल्दैन र रोक्नु पनि उचित होइन, राम्रो होइन। यसको लागि म क्षमा प्रार्थी छु। क्रोममा चाहिँ कुनै इन्टरनेट ब्राउज गर्दै हुनुहुन्छ भने त्यहाँ पपअप्स एडहरू आउँछ भने, कुनै प्रकारको एडहरू आउँछ भने त्यहाँ चाहिँ रोक्न मिल्छ, तर चाहिँ युट्युबको भिडियोमा चाहिँ एड त आउनु पर्यो, एड आएन भने युट्युबरको कमाइ नै हुँदैन। त्यस कारणले गर्दाखेरि यहाँ लक्ष्मण थापा सरलाई म भन्न चाहन्छु, यसको लागि हामी सरी भन्न चाहन्छौँ। ओके, र यहाँ चाहिँ ली लाइन हर्टले फेरि पनि भनाउँछ, हजुरको हरेक एपिसोड हेर्ने गर्छु, एकदम राम्रो लाग्छ सर टेक्नोलोजीहरू एकदमै thank you so much भन्न चाहन्छु। अझै पनि माया गर्नुहोला, अझ पनि यहाँहरूको माया प्रेमको कारणले गर्दाखेरि अझ आउने दिनहरूमा जोस जागर आओस् ममा, अझ पनि नयाँ नयाँ कुराहरू यहाँहरूलाई दिन सकूँ होइन। र अझ पनि यहाँहरूले कमेन्ट गर्नुहोला युट्युब च्यानलमा कस्तो प्रकारको भिडियो यहाँहरूलाई मनपर्छ, कस्तो प्रकारको भिडियोहरू यहाँहरूले हेर्न चाहनुहुन्छ युट्युब च्यानलमा, पक्कै पनि त्यसको बारेमा लेख्नुहोला र यसको बारेमा जानकारी गराउनु भयो भने पक्कै पनि त्यस्तो प्रकारको भिडियोहरू ल्याउँछु होइन युट्युब च्यानलमा। अझ पनि यहाँहरूको आशीर्वाद, यहाँहरूको कनेक्सन, यहाँहरूको माया, यहाँहरूको सपोर्ट रहिराख्यो भने अझ पनि अगाडि बढ्नलाई धेरै नै सहयोगी रहन्छ पक्कै पनि। Thank you so much भन्न चाहन्छु। त्यसले यहाँ चाहिँ श्रेष्ठ किङ होले भन्नुभएको छ, सर मोटाउनु भएको छ है, मोटाएको छु अलिकति जस्तो मलाई पनि महसुस भइरहेको छ। हस्पिटलबाट आउँदाखेरि मोटाउनु थाल्यो है। जब हस्पिटलमा म 15 देखि 20 दिन बसेँ त्यति बेला चाहिँ अलिकति हिलडुल बढी गर्नु पर्थ्यो, पेट पनि घटेको थियो त्यति बेला, अलिकति जिउ पनि घटेको थियो, यो गाला पनि अलिकति हल्का धसेको थियो। तर अहिले फेरि हस्पिटलबाट आइसकेपछि अलिकति बसी बसाएको कारणले होला अब धेरै एक्सर्साइज पनि गरिँदैन र एकदमै टन्नै खान्छु, फेरि अब एक्सर्साइजहरू पनि केही हुँदैन, कतै धेरै ठाउँहरूमा पनि जाँदिनँ होइन। विशेष गरेर यहीँ काम गरिरहेको छु म आफ्नो कोठामा चाहिँ, कम्प्युटरमा, कहिलेकाहीँ मोबाइलमा, ल्यापटपमा। त्यसै कारणले यो अलिकति मोटाएको छु जस्तो मलाई पनि महसुस भइरहेको छ है, पहिल्यैभन्दा अलिकति पेट हल्का बढेको जस्तो लाग्छ। सो it doesn't matter होइन, अलिकति एक्सर्साइज गर्नुपर्ने अवस्था छ है। र यहाँ चाहिँ श्रेष्ठ किङ महले भन्नुभएको छ, sir feel motivated due to your new video. Okay, so भर्खरै मैले एउटा भिडियो राखेको छु। त्यो कस्तो भयो भने मैले चाहिँ 10 मिनटको भिडियो, एउटा मोटिभेसनल भिडियो राख्ने विचार गरेको थिएँ होइन, how to use our inner power, त्यो भिडियो आउँछ पक्कै पनि। मैले गएको दिनमा चाहिँ त्यो भिडियो बनाउँछु भनेर बसेको, तर चाहिँ मैले फ्री टाइममा चाहिँ मेरो मनमा कुराहरू आइरहेको हुन्छ अनि त्यो 6-7वटा पोइन्टलाई मैले चाहिँ एउटा डायरीमा नोट गरेको थिएँ। त्यही नोट गरेको जुन विषयवस्तुहरू छ, जुन केही कुराहरू छ, 4-5वटा कुरा, त्यो नै मैले त्यहाँबाट भनिदिएको हो। त्यस कारणले त्यो मोटिभेसनल नै टाइपको हो र thank you so much भन्न चाहन्छु। र यस्तै गरिकन अझ पनि मोटिभेसनल भिडियोहरू आउँछ पक्कै पनि है, र माया गर्नुहोला पक्कै पनि, एक्सेप्ट गर्नलाई है त। Thank you so much भन्न चाहन्छु त्यसको लागि चाहिँ न्यू भिडियोको लागि। राजन शाहले भन्नुभएको छ, AdSense pin code 1 to 5 month भयो, अझै आएको छैन। एकदमै चिन्ता नगर्नुहोस् ब्रो, किन भन्दाखेरि चिन्ता नगर्नुहोस्, तपाईँ तिनचोटि एडसेन्स पिन पाउन सक्नुहुन्छ। मानौ तपाईँले पहिलो पिन पाउनु भएन होइन, हुन त नेपालमा आउनलाई लगभग 3 महिना लाग्छ। मैले पनि ठ्याक्क कति महिनामा पाएको थिएँ, लगभग 2.5 महिना, 3 महिना, लगभग 3 महिना नै भनौँ। मैले पनि आफ्नो एडसेन्स एकाउन्टको पिन चाहिँ 3 महिनामा ठ्याक्कै पाएको थिएँ र तपाईँले पनि 3 महिनामा पाउनुहुन्छ होला। तर यहाँ चाहिँ 5 महिना भन्नुभएको छ, त्यो पिन बाटोमा हरायो कि अथवा नेपालमा आएर कतै यता मिस युज भयो अथवा मिस प्लेस भयो कि त्यो भएको होला। पहिलोचोटि तपाईँले पाउनु भयो भने सेकेन्ड तपाईँले यहाँ रिक्वेस्ट पठाउनु होला नि, सेकेन्ड रिक्वेस्ट पठाउनु होला। यदि 3 महिनापछि फेरि पनि प्राप्त गर्नु भएन भने तपाईँले थर्ड रिक्वेस्ट गर्न सक्नुहुन्छ, तर 3 महिनाभित्र तपाईँले पाउनुहुन्छ। यसरी जहाँको तपाईँले पोस्टल कोड दिनुभएको छ त्यो ठाउँमा पटक पटक तपाईँले कन्ट्याक्ट राख्नुहोला, सम्पर्क गर्नुहोला। मेरो अमेरिकाबाट चाहिँ एडसेन्सको पिन आयो कि आएन, चिठी आयो कि आएन तपाईँले सोधिराख्नुपर्ने हुन्छ। उहाँलाई मोबाइल नम्बर दिनुहोला, उहाँको मोबाइल तपाईँले लिनुहोला र बेला बेलामा कन्ट्याक्ट गर्नुहोला। एकजना साथीको कस्तो भएछ भने म तपाईँलाई यो कुरा सेयर गर्न चाहन्छु। उहाँले पहिलोचोटि पिन रिक्वेस्ट गर्नुभएको छ, त्यो चाहिँ पिन कता हरायो हरायो। सेकेन्ड टाइम उहाँले चाहिँ सेकेन्ड टाइम हो क्या अरे, होइन, पहिलोचोटि हो कि सेकेन्ड टाइम, पहिलोचोटि उहाँले रिक्वेस्ट गर्नुभएको थियो, त्यो पिन चाहिँ उहाँले पाउनु भएन हैन। त्यसपछि उहाँले सेकेन्ड पिन एप्लाई गर्नुभयो। एप्लाई गरिसकेपछि 10 दिनपछि चाहिँ उहाँले फेरि पहिलो जुन एप्लाई गर्नुभएको थियो पिन, त्यो पिन उहाँले पाउनुभयो, तर त्यो पिन युज गर्दाखेरि एडसेन्स एकाउन्ट उहाँको एप्रुभ भएको छ। धेरै खुसी लागेको छ। यस्तो पनि गर्न सक्नुहुन्छ। मानव तपाईँले तेस्रो पल्ट एप्लाई गर्नुभयो तर तैपनि आएन भने, तर पहिलो पल्टको पिन पाउनुभयो अथवा दोस्रो पल्टको पिन पाउनुभयो भने त्यो पिनबाट पनि तपाईँले आफ्नो एडसेन्स एकाउन्टलाई एड्रेस भेरिफाई गर्न सक्नुहुन्छ। ओके, तर एकजना साथीको यहाँ एउटा नयाँ केस रहेको छ साथीहरू। कस्तो भयो भने गुगलले चाहिँ एडसेन्स एड्रेस भेरिफिकेसनको लागि कुनै पिन पठाएन। कस्तो भयो भने सोझै त्यहाँ एडसेन्स एकाउन्टमा एउटा बटन आयो, ल तपाईँ आफ्नो भेरिफाई गर्नको लागि, तपाईँको एडसेन्स एकाउन्टलाई भेरिफाई गर्नको लागि तपाईँले आफ्नो गभर्मेन्ट डकुमेन्ट पठाउनुहोस्। अनि उहाँले चाहिँ आफ्नो गभर्मेन्ट डकुमेन्ट चाहिँ स्क्यान गरेर मजाले त्यसको फोटोकपी गरेर उहाँले पठाउनु भयो र मात्रै 5 मिनटको भित्रमा, 5 देखि 10 मिनटको भित्रमा उहाँको एडसेन्स एकाउन्ट भेरिफाइड भयो। उहाँले कुनै पनि पिन युज गर्नुभएको छैन। त्यसरी पनि हुन्छ। तर यो तेस्रो पल्ट तपाईँले जस्तो पहिलोपल्ट एप्लाई गर्नुभयो पिन आएन, दोस्रो पल्ट एप्लाई गर्नुभयो पिन आएन, तेस्रो पल्ट पनि एप्लाई गर्नुभयो पिन आएन, आउँछ तर बिच बाटोमा हरायो, कतै छुट्यो, मिसप्लेस भयो भने पनि तेस्रो पल्ट पनि तपाईँले पाउनुभयो भने तपाईँले चौथो पल्टमा गभर्मेन्ट डकुमेन्ट दिनुहोला। तर एडसेन्स एकाउन्टमा जुन नाम र एड्रेस हुन्छ ठ्याक्कै मिलेको हुनुपर्छ तपाईँको गभर्मेन्ट डकुमेन्टमा, त्यो नाम दिनुहुन्छ भने 5 देखि 10 मिनटको भित्रमा तपाईँको त्यो ठ्याक्कै एकदमै तपाईँको एडसेन्स एकाउन्टको एड्रेस भेरिफाई हुन्छ र तपाईँ इन्जोय गर्न सक्नुहुन्छ। ओके, सो श्रेष्ठ किङ मले भन्नुभएको छ, सर मैले भिडियो हाल्न थालेको 2 इयर्स भयो तर भ्युज एउटा पनि आउँदैन, प्लिज हेल्प। नेपालको टेक्निकल भिडियोहरूको प्रब्लम नै यही हो। यो प्रब्लम चाहिँ तपाईँको मात्र होइन, हजुरको मात्र होइन, हामी सबै टेक युट्युबरहरूको हो। वास्तवमा भ्युज आउँदैन किनभने अब धेरै फ्याक्टरहरू छ। जस्तै मैले युट्युबको लाइभहरूमा भन्दै आएको छु, त्यसको लागि विभिन्न प्रकारको भिडियोहरू पनि बनाएको छु होइन। वास्तवमा नेपालमा किन नेपाली टेक्निकल भिडियोमा भ्युज आउँदैन, विभिन्न फ्याक्टरहरू छन्, विभिन्न कारणहरू छन्, विभिन्न रिजनहरू छन्। त्यो रिजनहरू बारे जान्नको लागि अब तपाईँले भिडियोहरू हेर्नुहोला। यहाँ त भन्यो भने धेरै लामो हुन जान्छ, तैपनि म एउटा सानो कुरा भन्न चाहन्छु एकदम नै। के छ भन्दाखेरि नेपालमा अब टेक्निकल भिडियोहरू रहरले हेरिँदैन, हेर्नुहोस् है, एकदमै इन्ट्रेस्टले हेरिँदैन। किन भन्दाखेरि काम परेको खण्डमा जस्तै कसैलाई अब कुनै मोबाइलमा कुरा गर्नु पर्यो, एडसेन्स एकाउन्टको कुरा गर्नु पर्यो, आइरहेको हुँदैन, आइडिया छैन भने सर्च गरेर उहाँले आइडिया लिनुहुन्छ भिडियोबाट, त्यति हो मात्र हेर्न, एकचोटि हेर्नुहुन्छ। तर इन्टरटेनिङ भिडियोहरू, कमेडी भिडियोहरू, म्युजिकहरू, डान्सहरू हामीले एउटा इन्ट्रेस्टले हेर्छौँ कि हामी इन्जोयले हेर्छौँ, एकदमै आफ्नो खुसीले हेर्छौँ। त्यस कारणले गर्दाखेरि पटक पटक हामीले हेर्छौँ। एकजनाले चाहिँ डान्सका भिडियो, म्युजिकका भिडियो, कमेडी भिडियो हामीले चाहिँ 50 चोटि 100 चोटि हेर्न सक्छौँ। त्यस कारणले गर्दाखेरि उनीहरूमा भ्युज बढी आउँछ। तर नेपाली टेक्निकल भिडियोलाई आवश्यकता परेपछि मात्रै सर्च गरेर हेर्नुहुन्छ, त्यसै कारणले गर्दाखेरि कम भ्युज आउँछ। अरू पनि धेरै फ्याक्टरहरू छ है, त्यसको बारेमा कुराकानी गर्दै गरौँला। राजन शाहले भन्नुभएको छ, मेरो पनि टेक च्यानल छ, टेकमेन्ट वर्ल्ड, एकदम नाम चाहिँ धेरै राम्रो छ है सरको चाहिँ। राजन शाह सरले लेख्नु भएको छ यहाँ चाहिँ, मेरो पनि टेक च्यानल छ, टेकमेन्ट वर्ल्ड भन्नुभएको छ, मोबाइल अनबक्सिङहरू भिडियो आउँछ, एकदम नै राम्रो। तपाईँले अब मोबाइल अनबक्सिङ गर्नुहुन्छ भने सर म के भन्न चाहन्छु भने अब हामीले टेक च्यानल खोल्दाखेरि सिङ्गल आइडियामा काम गर्नुपर्ने हुन्छ। हेर्नुहोस्, तपाईँले मोबाइल अनबक्सिङ गर्नुहुन्छ भने अर्को भिडियो नहाल्नुहोला, मोबाइल अनबक्सिङको भिडियो मात्रै हाल्नुहोला। म तपाईँलाई एउटा विडम्बनाको कुरा भन्छु, जस्तै औनिक कम्प्युटरमा मैले एउटा क्याटेगोरी मात्रै हाल्नुपर्ने थियो, तर मैले त्यहाँ ब्लग पनि हालेँ, जिकेको पनि हालेँ, त्यसपछि तपाईँको भनौँ न मोबाइलको हालेँ, त्यस्तै गरेर अब ग्याजेट रिभ्यूको पनि हालेँ, एप रिभ्यूको पनि हालेँ, गुगल सेटिङ्स, एन्ड्रोइड सेटिङ्स, विभिन्न कुराहरू मैले समेटेँ कि सम्पूर्ण कुराहरू। त्यसै कारणले गर्दाखेरि भ्युज आउँदैन। तर तपाईँको च्यानलमा चाहिँ एउटै क्याटेगोरीको भिडियो तपाईँले हाल्नुहुन्छ भने पक्कै पनि एउटा क्याटेगोरीको भिडियो हेरेर यदि सब्सक्राइब गर्नुभएको छ भने पक्कै पनि अर्को भिडियो त्यही आयो भने त्यो सब्सक्राइबरले हेर्नुहुन्छ तपाईँको भिडियो र भ्युज राम्रो आउँछ। तर चाहिँ मानौँ कसैले चाहिँ जिकेको भिडियो हेरेर चाहिँ औनिक कम्प्युटरलाई सब्सक्राइब गरेको छ भने अर्को भिडियो हाल्दाखेरि उहाँले हेर्नुहुन्न, त्यस कारणले भ्युज आउँदैन। त्यस कारणले एकदमै बेस्ट के हुन्छ भने एकदमै it is better है, एउटै क्याटेगोरीको भिडियो चाहिँ राख्नुहोला। तपाईँले मोबाइल अनबक्सिङ गर्नुहुन्छ भने ओन्ली मोबाइल अनबक्सिङ च्यानलमा गर्नुहोला। तपाईँले एप रिभ्युज गर्नुहुन्छ भने एकदमै एप रिभ्युज मात्रै गर्नुहोस् होइन। तपाईँले जिकेको भिडियो राख्नुहुन्छ भने जिकेको मात्रै राख्नुहोला। तपाईँले युट्युबको ट्युटोरियल भिडियो राख्नुहुन्छ भने अब युट्युबका विभिन्न अपडेट्सहरूको बारेमा भन्नुहुन्छ भने त्यो मात्रै राख्नुहोला र यसरी चाहिँ भ्युज बढी आउँछ है च्यानलमा चाहिँ। ओके, सो यो पनि एउटा फ्याक्टर हो कि टेक च्यानलमा भ्युज किन आउँदैन, किन हामी सबै मिक्स गरिदिन्छौँ कि म्युजिक च्यानलमा म्युजिक मात्रै आउँछ, अब त्यो म्युजिकको भिडियो हेरेर कसैले सब्सक्राइब गरेको छ त्यो च्यानल फेरि पनि म्युजिक भिडियो आउँछ भने हेर्छन् होइन, तर अर्को भिडियो आयो भने हेर्दैन फेरि है। त्यस कारणले गर्दाखेरि हामीले आफ्नो च्यानलमा एउटै क्याटेगोरीको भिडियो चाहिँ हाल्नुपर्छ, अपलोड गर्नुपर्छ।
एकदमै बेस्ट अफ लक भन्न चाहन्छु म राजन शाह सरलाई चाहिँ। त्यसै यहाँ चाहिँ राजन शाहले भन्नुभएको छ नेपालमा टेक च्यानल ग्रोथ हुँदैन सर। एकदमै विडम्बनाको कुरा हो त्यो चाहिँ, अब बिस्तारै बिस्तारै हुन्छ। जस्तै मानौँ न 2 वर्ष अगाडि चाहिँ च्यानल थिएन नेपालमा होइन, धेरै च्यानल थिएन है। जस्तै मैले सन् 2017 मार्च 21 तारिकको दिनमा च्यानल क्रिएट गर्दाखेरि सबभन्दा हाइएस्ट सब्सक्राइबर भनेको टेक्निकल च्यानलमा चाहिँ 8000 थियो है। त्यति बेला मैले च्यानल क्रिएट गरेको थिएँ सन् 2017 मार्च 21 तारिकको दिनमा। तर अहिलेको दिनमा त अब धेरै यो टेक्निकल च्यानलहरू छ नि त, यो एउटा डेभलपमेन्ट भनौँ न यो क्षेत्रमा चाहिँ अझ पनि आउने दिनमा डेभलपमेन्ट हुँदै जान्छ। Okay, so best of luck भन्न चाहन्छु म राजन शाह सरलाई। यस्तै गरिकन मोबाइल अनबक्सिङका भिडियो राख्दै जानुहोला, एउटै क्याटेगोरीलाई फलो गर्नुहोला, मजाले भ्यू आउँछ। त्यसैले श्रेष्ठ किङ मले भन्नुभएको छ सब ट्रेड गर्न हुन्छ सर। एकदमै गर्नु हुँदैन, सब फोर सब नखेल्नु होला। किन भन्दाखेरि जस्तै तपाईँले सब फोर सब गरेर त मजाले तपाईँले सब्सक्राइबर बटुल्न सक्नुहुन्छ कम समयमा, तर के हुन्छ भने जब मोनिटाइज गर्नको लागि तपाईँको च्यानल चाहिँ मोनिटाइजको लागि चाहिँ रिभ्यूमा जान्छ नि, त्यति बेला चाहिँ एकदमै गाह्रो हुन्छ कि, एकदमै गाह्रो हुन्छ। तपाईँको च्यानल मोनिटाइज भइरहेको हुँदैन, त्यो रिटर्न पनि हुनसक्छ, ब्याक पनि हुनसक्छ होइन। त्यस कारणले गर्दाखेरि टाइम पनि लाग्न सक्छ। त्यस कारणले हामीले सब फोर सब गर्नुहुन्न आफ्नो च्यानलमा, एकदम अर्ग्यानिक सब्सक्राइबर चाहिँ आउन दिनुपर्छ र अर्ग्यानिक सब्सक्राइबर तपाईँले च्यानलमा आउन दिनुभयो भने पक्कै पनि छिट्टो नै हुन्छ। जस्तै कि मैले आफ्नो दोस्रो च्यानलको लागि म उदाहरण दिन चाहन्छु, मैले कुनै पनि प्रकारको वेबसाइट युज गरेको छैन, एप युज गरेको छैन, कसैलाई भनेको पनि छैन होइन, म्यासेन्जरमा पनि पठाएको छैन, फेसबुकमा पनि गरेको छैन। अटोमेटिक अर्ग्यानिक सब्सक्राइबर आएकोले मात्र 3 दिनको भित्रमा मैले एप्लाई गरेँ र 3 दिनको भित्रमा चाहिँ मेरो च्यानल मोनिटाइज भयो। 3 दिन मात्र रिभ्यूमा बस्यो, 2 दिन भनौँ न, 2 दिन रिभ्यूमा बस्यो, मोनिटाइज भयो। त्यसैले गर्दाखेरि अर्ग्यानिक सब्सक्राइबर आयो भने र विशेष गरेर तपाईँले सुरुमा फेस क्याम भिडियो बनाउनु भयो भने एकदमै सजिलो हुन्छ है मोनिटाइजको लागि। Please don't do sub for sub र हामीले अर्काको च्यानलको भिडियोमा पनि सब फोर सब कमेन्ट नगर्नुहोला कि तपाईँको च्यानललाई मैले सब्सक्राइब गरेँ, मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस्, यसरी नगर्नुहोला, नत्र पछि चाहिँ च्यानल मोनिटाइज हुन गाह्रो हुन्छ है। एकदमै अर्ग्यानिक सब्सक्राइबर आउन दिनुहोला। Yes Yograj computer, yes something, ए म यहाँको च्यानल पनि हेर्छु है, एकदमै राम्रो राम्रो भिडियो बनाउनु भएको छ। बेस्ट अफ लक भन्न चाहन्छु ब्रोहरू, एकदमै खुसी लागिरहेको छ। आज चाहिँ 2 वर्ष अगाडि यति युट्युब च्यानल थिएन हाम्रो नेपालमा चाहिँ टेक्निकल च्यानलहरू, तर अहिलेको दिनमा आएर यति टेक्निकल च्यानलहरू ग्रो भइरहेको छ, आइरहेको छ। एकदमै भित्री आत्मादेखि, भित्री हृदयदेखि खुसी भइरहेको छु म, एकदमै खुसी लागिरहेको छ। यस्तो सबैजना ब्रोहरूलाई म बेस्ट अफ लक भन्न चाहन्छु। छिटो छिटो ग्रो गर्नु होला है, पक्कै पनि एकदमै राम्रो राम्रो भिडियोहरू हाल्नुहोस्, कन्टिन्यू एकदमै छेउमा आउनुहोस्, तुरुन्तै 1 लाख पुगाउनुहोस् है सबैजना साथीहरू, आउनुहोस्, सबैजना सँगै हामी बसौँ। तर च्यानलमा एउटा प्यासन हुन्छ नि, एउटा इन्ट्रेस्ट हुन्छ नि, मेरो पनि च्यानल छ, म पनि भिडियो बनाउँछु, त्यो चाहिँ इन्ट्रेस्ट छ पक्कै पनि, तर सब्सक्राइबरै बढ्नुपर्छ, भ्युजै आउनुपर्छ भन्ने छैन। मलाई त्यस्तो फिलिङ भइसक्यो। अब चाहिँ एकदमै युट्युब सेक्टरमा चाहिँ भिडियो बनाउँदैछु, धेरैजना साथीहरूसँग चिनाजानी भएको छ, ठुलो कुरा छ। च्यानल भए पनि नभए पनि, सब्सक्राइबरहरू बढे पनि नबढे पनि, भ्युज आए पनि नआए पनि, यहाँहरूसँग कुराकानी गर्न पाएको छु नि त, यहाँहरूसँग कनेक्टेड हुन पाएको छु नि त, त्योभन्दा खुसी मेरो लागि अरू के पनि छैन। र यहाँ चाहिँ राजन शाहले भन्दै हुनुहुन्छ नेपालमा इयरली युट्युब प्रोग्राम राख्नुपर्छ, युट्युब फ्यान फेस्ट। हुन त युट्युब फ्यान फेस्ट चाहिँ युट्युबले गर्ने हो, युट्युबको स्टाफहरूले अर्गनाइज गर्ने हो, तर चाहिँ नेपालमा अहिले त युट्युब स्पेस नै छैन। जस्तै इन्डियामा चाहिँ मुम्बई स्पेस छ, युट्युब स्पेस मुम्बईमा छ होइन, त्यहाँ चाहिँ बेला बेलामा भइरहेको हुन्छ, एभ्री इयर भइरहेको हुन्छ फ्यान फेस्ट। अब यहाँ चाहिँ के गर्ने, नेपालमा त युट्युब स्पेस छैन। त्यस कारणले हामी 10जना, 20जना, 50जना, 100जना युट्युबर मिलेर चन्दा सङ्कलन गरेर यदि हामीले फ्यान फेस्ट गर्न सक्यो भने, हामी प्राइभेट व्यक्तिगत रूपमा चाहिँ हामीले सामूहिक रूपमा गर्न सक्यो भने हुन्छ, तर युट्युबको तर्फबाट त हुँदैन पक्कै पनि। किनभने अहिले त नेपालमा त युट्युबको मोनिटाइजेसन नै फिचर छैन होइन, त्यसको लागि हामीले अर्को उद्देश्यको सहारा लिनुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि गाह्रो छ। हामी 50-100 जना युट्युबर साथीहरू मिलेर चाहिँ गर्न सक्यो भने हुन्छ। पक्कै पनि यसको लागि कुराकानी उठाउनु होला नि, गर्नु होला नि आउने दिनहरूमा। Thank you so much भन्न चाहन्छु यो राम्रो कुराको लागि चाहिँ। त्यस्तै गरिकन म अर्को कमेन्टमा जान चाहन्छु। राजन शाहले भन्नुभएको छ Anik computer is number 1 tech channel in Nepal, best of luck. Thank you so much भन्न चाहन्छु। बेस्ट त नभनौँ सर, म कोसिस गर्दैछु। हाम्रो कोसिस कहिले पनि रोकिनु हुँदैन है, एकदमै प्रयास गर्दै जानुपर्ने हुन्छ। यहाँले जुन कुरा भन्नुभएको छ thank you, भित्री हृदयदेखि म धन्यवाद दिन चाहन्छु, तर बेस्ट चाहिँ नभनिदिनु होला, किन भन्दा really I know nothing in the field of technology, really I know nothing. तर म ट्राई गर्दैछु, म कोसिस गर्दैछु है त्यसको लागि चाहिँ। ओके, सो स्मित पौडेलले भन्नुहुन्छ र आउने दिनहरूमा धेरै कुराहरूको अनुभव गर्छु, सिक्छु धेरै कुराहरू, यहाँहरूमा चाहिँ ल्याउँछु है, तर बेस्ट चाहिँ नभनिदिनु होला। ओके, त्यस्तै यहाँ चाहिँ अब श्रेष्ठ किङ मले भन्नुभएको छ सर फेसबुकबाट त सब फोर सब गर्न मिल्छ होला नि?
एकदमै मिल्दैन, कुनैबाट मिल्दैन। तपाईँले के छ भन्दाखेरि तपाईँले फेसबुकबाट पनि सब फोर सब गर्नुहुन्छ भने ट्र्याकिङ हुन्छ नि त, गुगलले सबै कुराको ट्र्याक गर्छ नि। हामीले कुनै पनि प्लेटफर्ममा सब फोर सब नगरौँ, किनभने तपाईँले सब फोर सब त गर्नुहुन्छ तर त्यसको रिजल्ट पछि चाहिँ नराम्रो हुन्छ, चाहे त्यो कुनै एप्लिकेसनबाट होस्, चाहे कुनै वेबसाइटबाट होस्। श्रेष्ठ किङ उहाँले फेरि भन्नुभएको छ, उहाँले सर स्याटरडे युट्युब लाइभ आउने गर्नुहोस् न। आउँछु अब। मैले अस्ति नै भनेको थिएँ लाइभमा 2 लाख है, 2 लाख सब्सक्राइबर पुगिसकेपछि त्यसको उपलक्ष्यमा म लाइभ आउँछु पक्कै पनि। र लाइभ आइसकेर यहाँहरूलाई कङ्ग्रेचुलेसन, यहाँलाई धन्यवाद है, बधाई दिन्छु सम्पूर्ण आउने कम्प्युटर युट्युब च्यानलका परिवारका सदस्यहरूलाई म आफ्नो तर्फबाट पनि कङ्ग्रेचुलेसन्स भन्छु, thank you भन्छु। र त्यहाँबाट त्यसपछि कन्टिन्यू गर्छु स्याटरडे लाइभ पक्कै पनि। त्यहाँबाट 2 लाख सब्सक्राइबर पुगिसकेपछि त्यहाँबाट म कन्टिन्यू गर्छु, आधा घन्टा भए पनि, 10 मिनट भए पनि, 1 घन्टा भए पनि लाइभ चाहिँ सुरु गर्छु। फेरि शनिबार 8 बजे पहिलेकै ट्र्याकमा चाहिँ अब 57वटा लाइभ चाहिँ पुगिसकेको छ, लगभग 56वटा लाइभ पुग्दाखेरि म हस्पिटल गएको थिएँ। त्यति बेला चाहिँ हस्पिटलमा 15-20 दिन बसेँ र त्यहाँ चाहिँ 15-20 दिन कन्टिन्यू मैले भिडियो अपलोड गर्न पाइनँ दुइटै च्यानलमा, र त्यहाँबाट ऱ्याङ्किङ एकदमै तल झरिसकेको छ, इन्कम पनि तल झरिसकेको थियो। त्यहाँ चाहिँ हस्पिटलबाट आउँदाखेरि अब यो मैले भिडियोहरू अपलोड गर्दै गएँ र अलिअलि अहिले पहिलेको कन्डिसनमा त आइपुगेको छैन, तर आउन लागेको छ पक्कै पनि।